नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 519 2076, 519 2076 मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरानै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कि नेपाली क्रिकेट टिमले विश्वकपमा जुन पहिलो खेल खेल्यो त्यो खेलको प्रदर्शन कस्तो रह्यो भन्ने बारेमा, र त्यस बीचमा पनि हिजै मात्रै समूह एमा पाकिस्तानलाई अमेरिकाले सुपर ओभरमा पराजित गरेको छ। कुनै एउटा समय थियो जतिखेर नेपालले अमेरिकालाई सजिलैसँग चाहिँ क्रिकेटमा हराउँथ्यो, तर अहिले त्यही अमेरिका पाकिस्तानलाई समेत हराउन सफल भइसकेको छ र अरू हामी सँगसँगै सेटमा भएका राष्ट्रहरूले चाहिँ व्यापक प्रगति गर्ने, तर हाम्रा खेलाडीहरूले चाहिँ के कारणले गर्दाखेरि त्यो उच्च तहको प्रदर्शन गर्न सकिरहेका छैनन् अथवा कहाँनिर हाम्रो चुक भयो, कहाँ भुल भयो भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि यतिखेर हाम्रो सम्पर्कमा अमेरिकाको फ्लोरिडाबाट कान्तिपुर राष्ट्रिय दैनिकका खेल ब्युरो प्रमुख विनोद पाण्डे हुनुहुन्छ। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
अब मलाई खासमा नेपालको खेलबाट कुरा सुरु गर्न मन लागेको थियो, तर हिजोको त्यो अमेरिका र पाकिस्तान बीचको म्याच जुन सुपर ओभरमा अमेरिकाले जित्यो, त्यसलाई कसरी लिने?
यो दुइटै कुरामा मलाई लाग्छ एउटा कुरा कनेक्ट गर्न मिल्छ जस्तो लाग्छ हैन। पाकिस्तान र नेपालको हारलाई चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ यो कन्डिसनमा खेल्न बाहिरको टिमहरूलाई धेरै गाह्रो हुन्छ हैन, किनभने ह्युमिडिटी बढी छ अनि प्लस नेपालको खेलमा चाहिँ तपाईँको ओभरकास्ट कन्डिसन थियो, त्यस्तो बेलामा फास्ट बलरहरूले राम्रो गर्छ र नेदरल्यान्ड्सको टिममा इङ्ल्यान्डको काउन्टीमा खेलिरहेकोहरूलाई चाहिँ त्यो भनौँ न ओभरकास्ट कन्डिसनमा खेल्न चाहिँ एकदम फास्ट बलरहरूलाई चाहिँ झेल्न चाहिँ गाह्रो हुन्छ। मेरो विचारमा पाकिस्तानलाई पनि त्यही भएको थियो होइन। विशेष गरी पाकिस्तानले त अझ लास्ट ओभरतिर जुन रन हानेर चाहिँ त्यो स्कोर गरे पनि त्यो डालासको त्यही विकेटमा चाहिँ अमेरिकाले चाहिँ क्यानाडासँग अलरेडी 194 चेज गरेको हुनाले उनीहरूले चाहिँ त्यो कन्डिसनको फाइदा लिएको जस्तो लाग्छ मलाई चाहिँ।
तर हामीले चाहिँ अब हुन्छ नि डालसमा कुराकानी गर्ने हो भने अब त्यही कन्डिसनको चाहिँ फाइदा लिने भनेर त्यही जुन ग्राउन्डमा हामीले म्याच खेल्यौँ त्यही म्याचमै अभ्यास खेल पनि खेलेका थियौँ होइन। अब त्यसको झन् बढी हामीलाई फाइदा हुनुपर्ने, अब टस चाहिँ निर्णायक भयो भनेर चित्त बुझाउने कुरा पनि एकातिर छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, मेन कुरा त अब नेपाल चाहिँ ग्रुप डीमा छ, त्यो ग्रुप डीमा चाहिँ नेपालभन्दा सबै राम्रो टिम छ। अलिकति जित्ने चान्स भएको हिसाबमा चाहिँ एक्सपेक्टेसन धेरै भएको हिसाबमा चाहिँ नेपालले नेदरल्यान्डसँगको खेलमा चाहिँ ठुलो अपेक्षा गरेको थियो होइन। तर कस्तो हो भने नेपाली टिम भन्नाले 25 तारिक आएर 5 तारिक खेलेको 10 दिन मात्रै भयो र त्यो कन्डिसन चाहिँ अझै पनि अप्लाई गर्न सकेन जस्तो लाग्छ। अब अर्को भनेको अब फ्लोरिडा आएर खेल्दैछ, एक महिना अगाडि नेपाल चाहिँ यहीँ आएर हप्ता दिन ट्रेनिङ गरेर गएको हिसाबमा चाहिँ भोलिको अर्को म्याचमा चाहिँ हामीले अब त्यो विगतको प्रदर्शन हेरेर भनौँ, अब हिजोको दिनमा एक महिना अगाडि आएर ट्रेनिङ गरेको हिसाबमा चाहिँ नेपालले राम्रो गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
फ्लोरिडामा टिम पुगिसकेको छ नि होइन अहिले यतिखेर?
हजुर, हिजो राति यहाँको स्थानीय समयअनुसार हिजो राति ट्रेनिङ गरेर नेपाली टिम फ्लोरिडा आएको थियो र अहिले भर्खर हामी ग्राउन्डबाट गएका छौँ। क्रोवार्ड क्रिकेट स्टेडियममा गएर आएको नेपाली टिमको त्यहाँ ट्रेनिङ थियो, तर एकदम क्लोज सेसनको ट्रेनिङ थियो, त्यहाँ कुनै मिडियाहरू एलाउ गरिएको छैन र उनीहरूले झन्डै 2.5 घन्टा ट्रेनिङ गरेपछि विशेष गरी नेपाली टिमले आज फिल्डिङ भन्दा पनि नेटमै बढी समय बिताएको थियो।
जस्तो अब हामीले कुराकानी गर्दा चाहिँ जस्तो नेदरल्यान्ड्सलाई चाहिँ अब ग्रुप डीमै भनौँ न, साउथ अफ्रिका छ, त्यस श्रीलङ्का छ, बङ्गलादेश छ र हामीले जित्न सक्ने टिम चाहिँ भनेको नेदरल्यान्ड्स थियो। अब त्यो टिमसँग चाहिँ अब हुन्छ नि अब नेक टु नेक भएर हार्नु पर्दाखेरि चाहिँ अब टिमको टोटल मोराल चाहिँ तपाईँले कस्तो पाउनुभयो? त्यो गेम सकिएपछि कुरा पनि गर्नुभयो होला, कस्तो छ टिमको मोराल चाहिँ?
होइन, नेदरल्यान्डसँग नेपालले अलिकति राम्रो खेलेको भन्नेमा चाहिँ मलाई त्यति लाग्दैन, किनभने नेपाल कन्भिन्सिङली बिट भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। 2020 स्कोरमा अहिलेको भनौँ न 21औं शताब्दीको 2020मा चाहिँ 106 रन हानेर जित्ने चान्स सम्भावना कम हुन्छ। प्लस नेपालले चाहिँ पावर प्ले भनौँ अथवा पुरा ब्याटिङ भनौँ, धेरै डट बल खेलेको छ र विशेष गरी ब्याटहरू कनेक्ट गर्न सकेको छैन। त्यही भएर नेपालले अबको गेममा चाहिँ एकदम सुधार्नुपर्छ, निकै नै सुधार गर्नुपर्छ। प्लस नेपालको फिल्डिङ पनि त्यति सन्तोषजनक थिएन होइन। त्यही भएर मलाई चाहिँ उनीहरूले नेदरल्यान्ड्सको चाहिँ यो पहिलो खेल भएको हिसाबमा चाहिँ उनीहरूले चाहिँ फर्स्ट म्याच जितेर सेफ साइड बस्नुपर्छ जस्तोको हिसाबमा खेलेको देखिन्छ, किनभने स्कोर हेरेर खेलेको भन्छु म त्यसलाई चाहिँ। अबको गेमहरूमा चाहिँ यदि उसको नेपालसँगको म्याच सेकेन्ड म्याच अथवा थर्ड म्याच हुन्थ्यो भने उसले रन रेटलाई पनि हेर्थ्यो होला जस्तो मलाई लाग्छ।
अथवा हुन्छ नि अब हामी पनि जस्तो अमेरिका जस्तो हुन्छ नि अब यो ग्रुपमा सबै अरूलाई आश्चर्यचकित पार्ने खालको चाहिँ ठुला टिमलाई हराउन सक्ने क्षमता अथवा ल्याकत राख्ने टोली चाहिँ हौँ कि होइन ग्रुप डीमा हेर्ने हो भने चाहिँ?
होइन, नेपाल भनिहालेँ अघि मैले, नेपाल चाहिँ एकदम कठिन समूहमा छ होइन। तर नेपालले पछिल्लो यो 1.5 वर्षमा जुन क्रिकेट खेलेको छ त्यो अनुसार नेपालले कुनै पनि टिमलाई पराजित गर्न सक्छ, अहिले पनि सक्छ। नेदरल्यान्डसँगको एउटा खेल बिग्रिएको हो होइन, किनभने नेपाल त्यसमा कन्भिन्सिङली राम्रो खेल्न सकेको थिएन र नेपाललाई भन्ने एक हिसाबले हेर्ने हो भने सजिलै नेदरल्यान्ड्सले पराजित गरेको। तर अमेरिकाको क्रिकेट पार्ट चाहिँ अहिले डिफ्रेन्ट छ। पछिल्लो 5 वर्षमा हेर्ने हो भने अमेरिकाको क्रिकेट ऱ्यापिडली एकदम माथि आइरहेको छ होइन। जस्तो लास्ट इयरबाट हेर्नुहोस्, उनीहरूले एमएलसी मेजर लिग क्रिकेट सुरु गर्यो होइन, अनि त्यो बाहेक चाहिँ अर्को उनीहरूको माइनर लिग क्रिकेट भन्ने पनि छ र यसमा चाहिँ एकदम अधिकांश टिमहरू छ र विश्वको नाम चलेको प्लेयरहरू चाहिँ नेक्स्ट उनीहरूले डेस्टिनेसन चाहिँ यहाँको मेजर लिग क्रिकेट खेल्न मात्रै होइन, यहीँको टिमबाट चाहिँ नेसनल टिमबाट खेल्नको लागि एकदम आतुर छ। विशेष गरी अस्ट्रेलिया, न्युजिल्यान्ड र वेस्ट इन्डिजका प्लेयरहरू, धेरै प्लेयरहरू यहाँ आएर खेलिरहेका छन्। अब कोरी एन्डरसन भनौँ, तपाईँको सुरेश नेत्राभलकर भनौँ, अली खान भनौँ होइन, उन्मुक्त चन्दहरू हिजोको दिनमा आफ्नो देश इन्डिया, साउथ अफ्रिकाहरूबाट होइन, पाकिस्तानहरूबाट खेलिरहेको प्लेयरहरू अहिले यहाँ खेलिरहेको छ। अहिले हामीसँग खेलिरहेको भनौँ न, हामीसँग अमेरिका चाहिँ डिभिजन 5 देखि खेलेर आएको भएर चाहिँ हामीले चाहिँ नेपालको क्रिकेटसँग कम्पेयर गर्छौँ होइन। तर अमेरिकाको डोमेस्टिक क्रिकेट चाहिँ अलि अर्कै अलि माथिल्लो लेभलमा पुगिसकेको जस्तो चाहिँ मलाई लाग्छ होइन। जस्तो अहिले भर्खरकै पनि रिसेन्ट कुरा गर्नुहुन्छ भने प्याट कमिन्सले यहाँको मेजर लिग क्रिकेट खेल्नलाई 4 वर्षको लागि साइन पनि गरिसकेको छ भनेपछि वर्ल्डको डेस्टिनेसन अब अमेरिका क्रिकेट पनि एउटा हुनसक्छ।
तर हामी चाहिँ अब हुन्छ नि अब चाहिँ वर्ल्ड कपको तयारीका लागि पनि अलिक ठुला ठुला चाहिँ राष्ट्र अथवा हामीभन्दा माथिल्लो स्तरको क्रिकेट भएको राष्ट्रसँग भन्दा पनि हामीले कसलाई हराउन सक्छौँ अथवा कसले हामीलाई चाहिँ समय उपलब्ध गराउँछ भन्ने हिसाबले चाहिँ हाम्रो तयारी त्यतातिर भएको कारणले गर्दाखेरि पनि यो हामीलाई चाहिँ जुन आशा गरेका थियौँ त्यो आशा चाहिँ हुन्छ नि त्यो ठ्याक्कै त्यो कन्भर्ट हुन नसकेको हो भनेर भन्दाखेरि हुन्छ।
होइन, नेपालको तयारी नराम्रो भएको थियो भन्न मिल्दैन होइन, किनभने विशेष गरी घरेलु मैदानमा आयरल्यान्ड ए र वेस्ट इन्डिज टिम ल्याएर बोलाएर खेलेको थियो। र अलिकता मलाई चाहिँ के लाग्छ भने नेपाली टिम एक महिना अगाडि आएको थियो, अनि अब काठमाडौँ मायामी, अनि मायामी फेरि तपाईँको सेन्ट भिन्सेन्ट, सेन्ट भिन्सेन्ट ह्युटन, ह्युटनबाट डालस आउँदाखेरि अलिकता ट्राभलहरूमा बढी थकान भएको हिसाब अलि देखिन्छ। नेपाली टिम अलिक बढी नै हामीले तयारी गरेनौँ कि जस्तो गऱ्यौँ कि जस्तो पनि लाग्छ होइन। किनभने म्याचेस भन्दा पनि ट्राभलले चाहिँ प्लेयरहरूलाई चाहिँ अलिकता नैराश्यता देखाएको भनौँ न, अलिकता जोस थकानले चाहिँ जोस कम गरेको हो जस्तो चाहिँ मलाई लाग्छ।
तर चाहिँ हुन्छ नि 12औं खेलाडीका रूपमा त डालसमा त्यत्रा विधि चाहिँ दर्शकहरू चाहिँ जम्मा भएका थिए, त्यसले त्यो थप ऊर्जा दिनु पर्यो। टियु क्रिकेट ग्राउन्डमै हाम्रो नेपाली खेलाडीहरूले खेलिरहेको हो कि भन्ने खालको भान चाहिँ हामीलाई यहाँबाट हेर्ने बेला त्यस्तो भएको थियो। त्यसको चाहिँ कतिको फाइदा उठाउन सक्यो भन्ने लाग्छ?
होइन, डेफिनेटली अब भनौँ न 90 भनौँ अथवा 95% भन्दा त बढी नेपालको सपोर्टर थियो होला। तर यही क्वेसन चाहिँ हामीले त्यो मार्चमा जतिखेर नेदरल्यान्ड्सको टिम काठमाडौँ आएको थियो लिग टूको म्याच खेल्न भनौँ अथवा 2020 ट्राई सिरिज खेल्न आएको भन्दा सोद्धाखेरि चाहिँ क्राउडले कतिको इफेक्ट पर्छ भनेर नेदरल्यान्ड्सको क्याप्टेन स्कट वार्डलाई सोद्धाखेरि चाहिँ उसले के भनेको थियो भने हामी त भर्खर इन्डियाबाट 50 ओभर वर्ल्ड कप खेलेर आएको र इन्डियासँगै खेलिसकेको हुनाले, इन्डियासँग इन्डियाको होम ग्राउन्डमा खेलिसकेको हुनाले अब हामीलाई चाहिँ युज टु भइसक्यो भने जस्तो लाग्छ। किनभने नेदरल्यान्ड्स भनेको चाहिँ भनौँ न टेस्ट टिम पछिको 13औं टिम कुन भयो भने अभियसली नेदरल्यान्ड्सको नाम आउँछ। त्यही भएर उनीहरूलाई चाहिँ अब एउटा माथिल्लो लेभलमा खेलिरहेको हुनाले अब यस्तो कन्डिसन यो चाहिँ क्राउड चाहिँ उनीहरूले अब भनौँ न झेलिसके जस्तो मलाई लाग्छ।
भनेको त्यो खास क्राउड फ्याक्टरले चाहिँ हामीले जस्तो भने जस्तो चाहिँ इफेक्ट गरेन भन्ने कुरा एकातिर होला, तर हामी अर्को चाहिँ मन बुझाउनलाई के पनि भन्छ भने अब वर्ल्ड कपको त्यो विश्व मञ्चमा नेपाल गएको छ, अब नेपाललाई खास गुमाउनु पर्ने कुरा केही पनि छैन, नथिङ टु लुज हो चाहिँ, अब त्यसले गर्दाखेरि अब राम्रै खालको क्रिकेट खेल्छन् भनेर जुन एकाथरीहरूले चाहिँ चित्त बुझाउने जुन बाटो लिएका छन्, समाएका छन् नि, अब त्यसमा चाहिँ यहाँको धारणा के हो विनोदजी?
अलिकता रियालिटी त त्यही पनि हो होइन, हामीले घुमाउनु केही छैन, जित जुन कुनै पनि जित आउँछ भने त्यो बोनस हुन्छ होइन। त्यो किन भनेको भने तपाईँको ऱ्याङ्किङको हिसाबमा भन्नुहोस्, पर्फर्मेन्सको हिसाबमा भन्नुहोस्, हामीभन्दा राम्रा टिम छ। तर के हो भने हारको कारण चाहिँ जुन नेपालले जुन पर्फर्मेन्स खेल्यो डालासमा दुईवटा म्याचमा, वर्ल्ड कप म्याच मात्रै भन्दिनँ, प्र्याक्टिस म्याच पनि क्यानाडासँग खेल्यो र त्यसपछि वर्ल्ड कप म्याच अहिले नेदरल्यान्डसँग खेल्यो, त्यसमा नेपालले जुन प्रदर्शन देखाएको छ त्यो नेपालको प्रदर्शनको लेभल होइन। नेपालले आफ्नो लेभल अनुसारको प्रदर्शन पनि देखाउन सकेको छैन र आफ्नो लेभलभन्दा पनि अलिक तलकै पर्फर्मेन्स देखाएर भएर चाहिँ यो चिन्ताको विषय हो। किनभने दुइटै म्याचमा नेपाल एउटामा 120 रनमा, एउटामा 106 रनमा अल आउट भएको छ भने ब्याटिङ कन्सर्न चाहिँ एकदमै छ जस्तो मलाई लाग्छ होइन।
तर अब त्यसले त्यो भनेको जस्तो हाम्रो अब त्यो अलार्म मात्रै बजेको हो भनेर लिने कि अथवा यसको चाहिँ अब त्यो टिमको रिस्ट्रक्चर अथवा टिमलाई जुन हामीले चाहिँ ह्याप्पी ड्रेसिङ रुम अथवा हाम्रो टिम चाहिँ को जुन मोरल हाई छ उनीहरूले चाहिँ कुनै पनि बेला गेम टर्न गर्न सक्छन् भन्ने जुन खालको चाहिँ हाम्रो टोलीभित्रको आत्मविश्वास थियो नि, त्यो आत्मविश्वास चाहिँ कहाँनिर गएर चाहिँ अब त्यो कमी भएको जस्तो लाग्छ यहाँलाई?
एउटै म्याच हेरेर पनि धेरै कुरा अब चेन्जै हुनुपर्छ भन्नेमा चाहिँ म जाँदिनँ होइन, किनभने यही टिमले 18 महिनामा जे जे एचिभ गरेछ नेपाली त्यो क्रिकेटको लागि त एकदम हिस्टोरिकल नै छ होइन। चाहे त्यो वर्ल्ड कप क्वालिफायरमा पुगेको होस्, चाहे एसिया कपमा क्वालिफाई भएको होस्, अथवा एसिया कपमै इन्डिया पाकिस्तानसँग जुन गेम खेलेको छ नेपालले, त्यो चाहिँ निश्चय पनि त्यो हाम्रो भनौँ न एक्स्ट्रा अर्डिनरी छ। तर पछिल्लो दुईवटा टुर्नामेन्ट हेर्ने भन्ने हो भने जस्तो लास्ट अहिले पछिल्लो एसिया कप क्वालिफायर र अहिलेको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ नेपाली टिमको यो लेभलको पर्फर्मेन्सले पुग्न सक्दैन माथिल्लो लेभलमा होइन। अहिले नै यो चेन्जेस आउनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने नेपालीको ब्याटिङ लाइनअप हेर्नुभयो भने यही प्लेयरले अर्को 5-7 वर्ष खेल्न सक्छन् होइन, एउटा दुईवटा तल माथि आउने भयो भने हुनसक्छ। ओभरअलमा चाहिँ टिम चाहिँ एउटा भनौँ न एउटा बोन टिम देखिन्छ होइन, बलिङमा केही ल्याक्सहरू भएको होला होइन, तर नेपाली क्रिकेटको फ्युचर हेर्ने हो भने प्लेयर त अलमोस्ट यही नै हुन्छन् होला सायद।
जस्तो अब हामीले 12 जुनमा श्रीलङ्कासँग खेल्दैछौँ होइन, त्यो फ्लोरिडामा। अब यो चाहिँ यदि मानिलिउँ न, जस्तो यदि त्यो यो चाहिँ हामीले पहिला श्रीलङ्कासँग खेलेर नेदरल्यान्डसँग चाहिँ अब दोस्रो म्याच खेल्न परेको भए अर्कै अवस्था आउँथ्यो पनि होला भन्ने पनि एकातिर छ होइन।
हजुर,
अर्को भनेको चाहिँ अब श्रीलङ्कासँग चाहिँ अब हामीले चाहिँ अब खुलेर खेल्न सक्ने अथवा किनभने अब हामीले त यो लेभलको क्रिकेट वर्ल्ड कपमा श्रीलङ्कासँग खेल्न लाग्यो भनेपछि अब हामीलाई त्यस्तो खास दबाब नहुने कारणले गर्दाखेरि अनपेक्षित खालको चाहिँ रिजल्टलाई पनि हामी चाहिँ welcome गर्न तयार हुन सक्छौँ अब।
अब मलाई त के लाग्छ भने नेपाललाई भन्दा पनि दबाब त श्रीलङ्कालाई छ होइन। फर्स्ट म्याच हारिसकेको छ र बङ्गलादेशसँग उसले खेल्दैछ भोलि होइन, त्यसपछि मात्रै नेपालसँग खेल्ने हो उसले। नेपालसँगको रिजल्ट उसको फेभरमा आएन भने त ऊ यो ग्रुप स्टेजबाट बाहिरिन्छ होइन। 2014को वर्ल्ड कप विनर हो। नेपालले त आफ्नो आफ्नो राम्रो दिनको लागि खेल्छ र भनौँ न हारमा पनि राम्रो प्रदर्शन गऱ्यो भने पनि सन्तुष्ट हुने ठाउँ छ, तर श्रीलङ्कालाई त्यो छुट छैन। त्यही भएर श्रीलङ्कालाई नै मेरो विचारमा बढी प्रेसर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
र अब एकैछिन नेपाली टिमकै बारेमा कुराकानी गरौँ होइन। अब त्यो म्याच सकिसकेपछि, नेदरल्यान्डसँग म्याच सकिसकेपछि अब हाम्रो हुन त प्रेस कन्फरेन्समा चाहिँ अब सोमपाल कामी र करण केसीले पनि बोल्नुभयो होइन। अब तर नेपाली टिमको त्यो मनोदशा चाहिँ कस्तो थियो हुन्छ नि, ओहो यो हामीले अब यो ठुलो चाहिँ ठाउँ धेरै नजिक पुगेर पनि हामी धेरै टाढा आयौँ कि भन्ने जस्तो खालको बुझाइ रहेको थियो कि कस्तो रह्यो, कस्तो पाउनुभएको थियो यहाँले?
त्यस्तो चाहिँ थिएन होइन, किनभने नेदरल्यान्डसँग त अब हामी अहिले रेगुलर क्रिकेट खेलिरहेका छौँ होइन। पछिल्लो 3 महिना अगाडि नै हामीले नेदरल्यान्डसँग चाहिँ भनौँ न दुईवटा 50 ओभर, 3टा T20 गरेर 5वटा म्याच खेलेको होइन। अब वर्ल्ड कप आयो आउन त नेपाललाई कसैले इन्भाइट गरेको होइन नि त होइन। अब वर्ल्ड कपमा क्वालिफाई भएर आएको हो। पर्टिकुलर त्यो डे चाहिँ नेपालले क्रिकेट खेल्न नसकेको हो भन्छु होइन। अब बलिङको हिसाबमा नेदरल्यान्ड धेरै राम्रो टिम हो होइन। अब जस्तो बास डेलिडेहरू भनेको चाहिँ एसजेडको प्लेयर अफ the year भएको मान्छेहरू प्लेयरहरू हो होइन। उनीहरूले चाहिँ बास डी लिडले त खासै बलिङ गर्नु परेन होइन, त्योभन्दा अगाडि नै नेपाली टिमलाई चाहिँ उनीहरूले किङमा प्रिङ्गलहरूले चाहिँ भत्काइसकेको थियो। हामीले चाहिँ अलिकता मलाई लागेको चाहिँ के हो भने ब्याटिङकै हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकता हामी हतार भयौँ र हतार हुँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो भनौँ न ब्याटमा बल कनेक्ट भइरहेको थिएन, अनि त्यसपछि डट बलहरू धेरै गइरहेको थियो, त्यसपछि प्रेसर भएर विकेटहरू गयो। र अब जबसम्म हामी अहिलेको वान डे क्रिकेटमा 150-60 रनको स्कोर बनाउँदैनौँ, हुन त डालसमा अब 130-40 रन पनि अब त्यो दिनमा चाहिँ पार स्कोर हुन सक्थ्यो होला, तर पनि मलाई के लाग्छ भने अहिलेको मोडर्न जुन क्रिकेट छ त्यसमा चाहिँ 150-60 रन बनाएन भने चाहिँ बलरले त्यसलाई च्यालेन्ज गर्नु चाहिँ धेरै गाह्रो नै हुन्छ।
तर खेलाडीहरूले पनि जस्तो पिच कन्डिसन हेर्दाखेरि चाहिँ अब चाहिँ 20-25 रन मात्रै हामी चाहिँ अलिक कम भयो कि सर्ट भयो कि भन्ने खालको कुरा पनि गरेका थिए। तर यहाँले भने जस्तो अब डट धेरै खेलिसकेपछि त्यो ब्याट्सम्यानहरू त ब्याटरहरू प्रेसरमा आउनु त स्वाभाविकै थियो नि होइन। त्यसको फाइदा चाहिँ अब नेदरल्यान्ड्सले उठायो भन्दा मिल्छ हाम्रो ब्याटरहरू प्रेसरमा आउँदाखेरि?
अब त्यो दिनको ओभरकास्ट कन्डिसनको हिसाबमा हाम्रो अब सोमपाल कामी र कर्ण केसीज्यूले चाहिँ 20-30 रन सर्ट बनाए भन्नुभयो होला होइन, तर अरू म्याचको स्कोर पनि हेर्न सकिन्छ। त्यो डालसमै खेलेको जस्तो नेपालसँग खेल्दाखेरि क्यानाडाले 180 प्लस हानेछ, अनि त्यसपछि क्यानाडा र अमेरिका खेल्दाखेरि 190 प्लस चेज भएको स्कोर छ, र आज पनि हेर्ने हो भने चाहिँ 159को स्कोर छ होइन। भन्नाले यहाँको आज भन्दाखेरि चाहिँ पाकिस्तान र अमेरिकाको आज हेर्दाखेरि चाहिँ 159 स्कोर छ। त्यो हिसाबमा मलाई चाहिँ 150 जति भयो भने मात्रै अलिकता नेपालले च्यालेन्ज दिन सक्थ्यो होला जस्तो लाग्छ। तर 100 भनौँ न त्यसमा 25-30 रन भनेको 130 रनको हारे पनि नेदरल्यान्डलाई चाहिँ कमै लक्ष्य हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ। T20 world कपमा नेपालले आफ्नो पहिलो म्याच जो नेदरल्यान्डसँग खेलेको थियो त्यो गुमाएको छ र त्यसबाट हारबाट नेपालले वर्ल्ड कपको सुरुवात गरेको छ र किन हामी हार्यौँ अथवा हाम्रो चाहिँ कहाँनिर गल्ती भयो, अब आउने खेलहरू झन् महत्त्वपूर्ण छन् र ती खेलमा हामीले कहाँनिर चाहिँ सुधारको अपेक्षा गर्न सक्छौँ भन्ने बारेमा कुराकानी गरेका छौँ। कुराकानीको लागि T20 world कपको रिपोर्टिङ गर्न हाल अमेरिकामा रहनुभएका कान्तिपुर राष्ट्रिय दैनिकका खेलकुद ब्युरो प्रमुख विनोद पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। म पाण्डेजीलाई सम्पर्कमै रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ T20 world cup जुन वेस्ट इन्डिज र अमेरिकामा जारी छ र त्यसमा समूह चरणको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपालको प्रदर्शनलाई लिएर हामी कुराकानी गरेका छौँ र आगामी खेल जुन श्रीलंका विरुद्ध नेपालले फ्लोरिडामा खेल्न गइरहेको छ जुन 12 तारिकमा, त्यसको बारेमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाल अमेरिकामा रहनुभएका र यो विश्वकप क्रिकेटको रिपोर्टिङका लागि फ्लोरिडामा पुग्नुभएका कान्तिपुर राष्ट्रिय दैनिकका खेलकुद ब्युरो प्रमुख विनोद पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। विनोदजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद पवनजी।
धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ कि अब सहभागिता नै नेपाल जस्तो राष्ट्रका लागि महत्त्वपूर्ण हो, त्यसैले खेलाडीहरूलाई उच्च मनोबल र हौसला दिनुपर्छ जस्तो लाग्दैन, हार जित त सधैँ भइरहन्छन् नि भनेर सोध्नु भएको छ उहाँले।
निश्चय पनि अब 10 वर्षपछि हामी वर्ल्ड कपमा पुनरागमन गरेको हिसाबमा उहाँको प्रश्न चाहिँ जायजै हो जस्तो लाग्छ होइन। तर वर्ल्ड कपमा आइसकेपछि एक दुईवटा रिजल्टमा चाहिँ आफूले विजय हासिल गर्ने चाहना अथवा लक्ष्य चाहिँ सबै टिमको हुन्छ। त्यो अहिले वर्तमान नेपाली टिमलाई पनि छ जस्तो मलाई लाग्छ। त्यही भएर अझै पनि 3 खेल छ, एउटा कुनै जित हाम्रो लागि चाहिँ बोनस भन्दा पनि ऐतिहासिक नै हुन्छ जस्तो मलाई लाग्छ।
सामाकोशी काठमाडौँबाट रिता कार्कीले सोध्नु भएको छ, पहिले पहिले पनि हामी बलिङ नेपाली टिमको राम्रो हो, ब्याटिङ ठिकै हो भन्ने सुन्थ्यौँ, अहिले पनि त्यही कन्डिसनमै हो त नेपालको टिम भनेर सोध्नु भएको छ उहाँले।
अहिले बलिङ चाहिँ खासै पछिल्लो हाम्रो यो 1.5 वर्षको नतिजालाई हेर्ने हो भने हामी बलिङ भन्दा पनि ब्याटिङमा भनौँ न अब डिपेन्डेन्ट भनौँ कि अलिक राम्रो गरिराखेका छौँ जस्तो मलाई लाग्छ। अब ब्याटिङ पछिल्लो खेल हेर्ने भने त्यो पनि अलिकता लय गुमाए जसो देखेको हुनाले चाहिँ अहिले अब हाम्रो चाहिँ बलिङ र ब्याटिङ दुवै मजबुत बनाउनु पर्ने स्थिति छ।
पोखराको छोरे पाटनबाट राम गुरुङले सोध्नु भएको छ, सन्दीप लामिछाने टिममा नभएर नेपालले हार्यो भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ।
निश्चय पनि अब सन्दीप एकदम एक्स्ट्राअर्डिनरी प्लेयर हो होइन, त्यसमा डाउट छैन होइन। तर अहिले टिम जसरी बोन्ड भइरहेको छ त्यो पनि नराम्रो चाहिँ छैन भन्छु म।
मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ कि अब ठुला राष्ट्रहरूसँग नेपालले खेल्नुपर्छ, अब कसरी अगाडि बढ्नु पर्ला तपाईँको विचारमा भनेर सोध्नु भएको छ।
अब गेम त अब दुइटै भने टस अगाडि दुइटैले एउटा सीमारेखाबाट सुरु गर्ने हो। तर नेपालले अलिकता रेस्पेक्ट दिनुभन्दा पनि त्यो तिनवटा टेस्ट नेसन्सलाई आफ्नो अलिकता नेचुरल गेम चाहिँ खेल्न खोज्नुपर्छ मलाई जस्तो लाग्छ।
जस्तो जुन हामी चाहिँ अब अहिले पहिलो म्याचमा चाहिँ हाम्रो नेचुरल गेम चाहिँ थिएन भनेर भन्नु खोज्नु भयो।
पहिलो म्याचमा चाहिँ हामी स्ट्रगल गऱ्यौँ भन्छु होइन। त्यो चाहिँ मलाई लाग्छ कि कन्डिसन र अथवा ह्युमिडिटीको कारण पनि हुनसक्छ। तर अबको खेलहरूमा चाहिँ त्यो कुरालाई चाहिँ छुट हुन्न होला। अलिकति आफ्नो एट्याकिङ गेम हुन्छ, जसरी कुशल भुर्तेलले खेल्छ ब्याटिङ होइन, एट्याकिङ गेम, अब त्यसलाई साथ दिँदै चाहिँ आसिफ शेखले जसरी स्टार्ट गर्छ अथवा कुशल मल्ल रोहितले आएर मिडल अर्डरमा जसरी खेल्छ त्यो चाहिँ हामीले देखाउन सक्नुपर्छ होला होइन। बलिङकोहरू कुराहरू पनि छ। अब श्रीलङ्का भनेको चाहिँ अब तपाईँको वर्ल्ड क्लास बलरहरू त्यहीँ नै छ होइन, हसरुङ्गाहरू ऊहरू, अब उनीहरूसँग पनि हामीले उनीहरूलाई अब यो वर्ल्ड नम्बर 1 बलर हो हसरङ्गा भनेर अलिकति बढी रेस्पेक्ट दिँदाखेरि टिममाथि चाहिँ झनै प्रेसर हुनसक्छ जस्तो लाग्छ। त्यही भएर अलिकति आफूले पनि खुलेर चाहिँ खेल्न सक्नुपर्छ।
तर हामीसँग फेरि अब इन्डिया पाकिस्तानसँग खेलिसकेको अनुभव पनि त छ नि होइन, हामी एसिया कपमा त्यो खेल्यौँ, खेल्न चाहिँ फेरि।
त्यही त, अब नेपाललाई चाहिँ अब पहिलो जस्तो होइन कि अब टेस्ट नेसनसँग खेल्दैछ के छ भनेर भन्नको लागि, किनभने अहिले पछिल्लो समय हामीले कन्टिन्यू खेलिरहेको छौँ। एसिया कपमा इन्डिया पाकिस्तानसँग खेल्यौँ, त्योभन्दा अगाडि वर्ल्ड कपमा आयरल्यान्ड र वेस्ट इन्डिजसँग खेलेका छौँ, जिम्बाब्वेसँग खेलेका छौँ। भन्नाले अब पछिल्लो 6 महिनामै हामीले 5वटा त टेस्ट नेसनसँग खेलेका छौँ होइन। अब त्यसबाहेक पनि आयरल्यान्ड ए वेस्ट इन्डिज एसँग खेलेर आएको भएर चाहिँ अलिकति आफ्नो गेममा चाहिँ फोकस गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अथवा यस्तो कुनै यस्तो हुन सक्थ्यो कि अब हाम्रा ठुला राष्ट्रहरू हुन त वर्ल्ड कपमा पुगेको समूह डीमा रहेका सबै राष्ट्र ठुलैमा मान्नुपर्छ मान्न चाहिँ, तर पनि नामका हिसाबले गर्ने हो भने यदि अब नेदरल्यान्डसँग पहिले नखेलेर अरू राष्ट्रसँग खेलेर हामीले नेदरल्यान्डसँग पछि गेम खेलेको भए अब यही कन्डिसनमा पनि अर्कै खालको रिजल्ट आउन सक्थ्यो भनेर चाहिँ भन्न सक्ने अवस्था हुन्छ कि हुन्न?
स्पोर्ट्स विशेष गरी क्रिकेटमा चाहिँ इफ्स र बट भइरहेको हुन्छ होइन। त्यसले चाहिँ मलाई केही म्याटर गर्छ जस्तो चाहिँ लाग्दैन होइन। चाहे त्यो नेदरल्यान्डसँग पहिलो खेल होस् चाहे श्रीलङ्कासँग हो, मलाई त अझ के लाग्छ भने नेदरल्यान्डसँग नै नेपालले चाहिँ बाट चाहिँ नेपालले आफ्नो गेम डेभलप गर्नु पर्थ्यो जस्तो लाग्छ। तर हामीले नि के भयो भने नेदरल्यान्डसँगै नराम्रो खेल्दाखेरि चाहिँ यो अर्को वेमा हामीले अहिले सोचिरहेको छौँ जस्तो लाग्छ।
अब ग्रुप डीमा होइन, अब हाम्रो चाहिँ पोइन्टलेस भनेको अब चाहिँ अब अवस्था रहेको छ। अब हामीले हुन्छ नि वर्ल्ड कपबाट चाहिँ नेपाली टिम फिर्ता आउने बेलामा अथवा घर आउने बेलामा चाहिँ के भयो भने ल है हामीले गऱ्यौँ है, हामीले चाहिँ वर्ल्ड कपमा हामीले आफ्नो छाप देखायौँ भन्नका लागि चाहिँ अब कस्तो खालको नतिजा चाहिँ अब बाँकी 3 खेलमा आओस् अथवा आउनुपर्छ भन्ने लाग्छ यहाँलाई?
कुनै पनि एउटा खेल जित्यो भने नेपालको लागि त्यो ठुलो एचिभमेन्ट हुन्छ जस्तो लाग्छ होइन। श्रीलङ्का र बङ्गलादेश चाहिँ नेपालभन्दा धेरै माथिल्लो टिम होइन जस्तो लाग्छ मलाई। अलिकता राम्रै खेलिरहेको हिसाबमा चाहिँ उनीहरूलाई हामीले अलिकता बढी रेस्पेक्ट दिएको मात्रै हो। तर साउथ अफ्रिका चाहिँ साँच्चैकै राम्रो खेलिरहेको हुन्छ। त्यही भएर एउटा मात्रै कुनै विजयले चाहिँ हाम्रो अलिकता भनौँ न हामीलाई चाहिँ अलिकता मोरल बुस्टिङ गर्ने काम गर्छ जस्तो लाग्छ आगामी उस खेलहरूको लागि चाहिँ।
भनेको ग्रुप डीमा हामीले कम्तीमा एउटा म्याच मात्र जित्यौँ भने पनि त्यो हाम्रो लागि ठुलै महत्त्वपूर्ण हुने भयो होइन। अब त्यसो भए अथवा
हजुर, अब मैले अघि नै भने हाम्रो टिममा सबै हामीसँग भन्दा पर्फर्मेन्सको हिसाबमा होस्, ऱ्याङ्किङका हिसाबमा सबै राम्रो टोली छन्। त्यही भएर हामीले चाहिँ कम्तीमा अब भनौँ न एक्सपेक्टेसन त के थियो भने हामी सेकेन्ड राउन्ड जान सक्छौँ भन्ने पनि थियो। किनभने यो एक्सपेक्टेसन चाहिँ एउटा फ्यानको मात्रै होइन कि नेपाली टिमले देखाएको पछिल्लो 18 महिनामा देखाएको पर्फर्मेन्सको आधारमा पनि हो होइन। तर रियालिटी के हो भने चाहिँ हामी भन्दा पनि माथिल्लो टिमहरूसँग खेलिरहेका छौँ। त्यही भएर चाहिँ अब फर्स्ट म्याच हारेपछि अलिकति हामी झस्क्या जस्तो भएको छौँ होइन, नेदरल्यान्डसँग हारेपछि, किनभने त्यो हामीसँग इक्वल टिम हो। हेड टु हेड हेर्ने हो भने पनि अस्ति जुन डालासमा म्याच भयो त्यो म्याच अगाडि चाहिँ नेदरल्यान्ड्सले 6 जितेको थियो, 5 हामीले जितेको थियो। त्यही भएर नेपालले किन जित्न सक्दैन भन्ने कुरा रहन्थ्यो होइन। तर हामीले आफूभन्दा राम्रो टिमसँग खेलिरहेको भएर चाहिँ अब चाहिँ कस्तो हो भने अलिकता कहीँ न कहीँ अब पोजिटिभ रिजल्ट त अब यत्रो ह्युज फ्यान फलोइङ भएको नेपाली टिमबाट त खोजिहाल्छ नि। तर नेपाल टिमले चाहिँ विशेष गरी प्लेयरहरूले चाहिँ अब एक्सपेक्टेसन भन्दा पनि रियालिटीमा अलिकता फेस गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ आफ्नो गेम खेल्ने हो, क्राउडले के भन्छ अथवा बाहिर दर्शक के अरे यो मिडियाले के चाहन्छ भन्नेतिर लाग्नुभन्दा पनि आफ्नो गेम खेल्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
भनेको अब चाहिँ ग्रुप डीबाट हामी अर्को चरणमा पुग्ने भन्ने चाहिँ त्यो सम्भावना चाहिँ लगभग सकियो भन्दा सकिसक्यो भन्ने हो।
होइन, छैन, किनभने यो वाइड ओपन ग्रुप हो, त्यसै यसलाई ग्रुप डेथ भनेको छैन होइन। एउटा रिजल्टले पनि फरक पर्छ होइन। अब तपाईँको बङ्गलादेश र श्रीलङ्काको म्याच के हुन्छ, अझ नेदरल्यान्ड्सको म्याचै बाँकी छ, त्यही भएर चाहिँ अब श्रीलङ्का फर्स्ट म्याचै हारिसक्यो, त्यही भएर अहिले नै केही भन्न सक्ने स्थिति छैन, किनभने इभन बङ्गलादेशले यहाँ फर्स्ट म्याच पनि खेल्न बाँकी छ होइन। त्यही भएर चाहिँ यो चाहिँ अलिकता भर्खर सुरुवात मात्र हो, नेपाल आउट भएको छैन। किनभने नेपाल भन्दा मैले अघि पनि भने श्रीलङ्का र बङ्गलादेश भनेको त्यस्तो माथिको टिम पनि होइन, तर हामीभन्दा धेरै राम्रो खेल्ने टिम पनि हुन्, त्यही भएर हाम्रो सम्भावनै छैन भन्ने चाहिँ होइन।
हजुर पाण्डेजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पवनजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनोद पाण्डे। ICC T20 World Cup West Indies र अमेरिकामा आयोजना भइरहेको छ र त्यसमा नेपालले पहिलो म्याच नेदरल्यान्डसँग खेलेको थियो र त्यो हारबाट नेपालले सुरुवात गर्यो। त्यसकै बारेमा कुराकानी गरेका थियौँ र नेपाली टिम यतिखेर फ्लोरिडा पुगिसकेको छ र फ्लोरिडामा गए हिजोबाट नेपालले टिममा पनि प्र्याक्टिस पनि गरेको मैदानमा भनेर चाहिँ त्यहीँबाट रहनुभएको, फ्लोरिडामै रहनुभएका विनोद पाण्डेले पनि हामीलाई जानकारी गराउनु भयो। अब हामी आशा गरौँ कि आगामी दिनमा नेपालले राम्रो प्रदर्शन गर्छ भनेर। आजको लागि कार्यक्रम समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।